पोखराकी उपमेयर मञ्जुदेवी गुरुङ र राष्ट्रपति विद्यादेवी भण्डारीको मितेरी साइनो हामी तपाईँका लागि प्रस्तुत गर्दैछौँ। धेरैलाई थाहा छैन, पोखरा महानगरपालिकाको उपमेयर निर्वाचित मञ्जुदेवी राष्ट्रपति विद्यादेवी भण्डारीकी सैनी हुनुहुन्छ। चुनावकै बेला पनि यो साइनोको चर्चा किन पनि भएन भने मञ्जुले उम्मेद्वारको टिकट राष्ट्रपतिकै सैनी भएकैले पाउनु भएको होइन। एमाले पार्टीभित्रै गरेको चुनावबाट चुनिएर मञ्जु उपमेयरको उम्मेद्वार सिफारिस हुनुभएको थियो। राष्ट्रपतिसँग मञ्जुले उहाँकै शब्दमा उम्मेद्वार बन्नु अघि र विजय भइसकेपछि पनि टेलिफोन वार्तासम्म गर्नुभएको छैन। आफूहरूबीच पारिवारिक सम्बन्ध बने पनि राजनीतिक रूपमा दुवै आफ्नै सङ्घर्षबाट अघि बढेको मञ्जु बताउनुहुन्छ। कसरी गाँसिएको थियो त उहाँहरूको मितेरी साइनो? कुरा 2051 सालको हो। एमाले पोखरा नगर कमिटिको अधिवेशनमा विद्या देवी भण्डारी अतिथि बनेर आउनुभएको थियो। पहिलेदेखि विद्याको स्वभाव र व्यवहार निहालिरहेका मञ्जुका माइला बुबाले त्यही मौकामा दुवैजना बीच सैनी साइनो जोडिदिने सोच्नुभयो। नगर कमिटी इन्चार्ज कृष्ण थापा र माइला बुबा मानबहादुर सूत्रधार भएर दुई साइनो जोडिएको थियो। विद्याका लोग्ने मदन भण्डारी पनि दुर्घटनामा परी बित्नु भएको थियो। मेरो छोरी ज्वाइँको पनि दुर्घटनामा मृत्यु भएको थियो, मञ्जुका माइला बुबा मानबहादुरले भन्नुभयो। दुवै नरम बोल्ने, अरूलाई नघोस्ने खालको हुँदा जोडी मिल्ने देखियो। सैनी छोरी राष्ट्रपति र आफ्नो छोरी उपमेयर हुँदा जीवनकै ठूलो खुसी मिलेको उहाँले सुनाउनुभयो। संयोग पनि कस्तो परेको छ भने उहाँ यसअघि पोखरा उपमहानगरपालिकाको उपमेयर हुनुहुन्थ्यो। छोरी मञ्जु आफ्नै ठूलो बाबाको उत्तराधिकारी हुनुभएको छ। भोजपुरमा जन्मिएकी विद्यालाई गण्डक प्रदेशतिर छोरी मान्छेबीच गाँसिने सैन्य सम्बन्धको बारेमा ऊ बेला थाहा नभएको पनि मानबहादुरले सुनाउनुभयो। छोरा मान्छेहरूबीच मित लगाए जस्तो यता महिलाबीच सैन्य लगाइन्छ। दुई कन्या राखेर फुलपाती चामल अक्षता र पैसा राखेर पनि एकअर्काको जुठो खाएर विधिपूर्वक नै सैन्य लगाएको मञ्जुले बताउनुभयो। साइनो गाँसिएपछि विद्या पोखरा आउँदा मञ्जु कहाँ बस्नुहुन्थ्यो भने मञ्जु काठमाडौँ जाँदा विद्या कहाँ बस्नुहुन्थ्यो। राष्ट्रपति भएपछि उहाँकी छोरीको बिहेमा जाँदा भेटे यता कुराकानी र भेट भने भएको छैन। उहाँका अनुसार भेटघाटका बेला दुवैबीच पारिवारिक गफगाफ भइरहन्थ्यो। मञ्जु 31 वर्षमै एकल हुनुभएको थियो। उहाँका पति मेघबहादुर गुरुङको 2049 सालमा नुवाकोटमा भएको थाई एयर दुर्घटनामा निधन भएको थियो। राजनीतिमा संलग्नता भने उहाँ अविवाहित हुँदादेखि नै लाग्नु भएको थियो। आफ्ना मामाको प्रेरणाले कम्युनिस्टप्रति आकर्षित हुनुभएको थियो। अहिले उहाँ अखिल नेपाल महिला संघ कास्कीको अध्यक्ष पनि हुनुहुन्छ। निजी विद्यालयमा शिक्षिकाको अनुभव सँगालेपछि उहाँले साथीहरूसँग मिलेर अङ्ग्रेजी माध्यमको स्कुल स्थापना पनि गर्नुभएको छ। उपमेयर भइसकेपछि न्यायिक जिम्मेवार सम्हाल्नुपर्ने मञ्जुलाई थाहा छ। त्यसैले उहाँले प्रतिबद्धता गरिसक्नु भएको छ। पोखरालाई महिला हिंसामुक्त महानगर बनाउन लाग्छु, विभेदमुक्त महानगर बनाउन लाग्छु। हामीले यो सामग्री अन्नपूर्ण पोस्टबाट साभार गरेका हौँ। तपाईँ नेपाल प्लस सुन्दै हुनुहुन्छ।